फल फुट्यो यार, आई मरे।
यो पछाडि त यस्तो झर्केको।
थरक्क बनाउनु खोज्छ यार मायाको डक्स। कस्तो यही बेलामा यार। राम राम राम, झन्डै मारिगयो नि यार। यो बाटोमा हिँड्नुलाई निकै प्रो नि हुनुपर्ने रहेछ केटा, नत्र सकिँदैन।
कहाँ खाल्टो छ के छ केही थाहा हुँदैन होइन।
हो, यतातिर हिँड्ने मान्छेहरू खत्रै हो यार, प्रो नि हो यार यताको मान्छेहरू त। हो, अनि यतातिरको मान्छेले हाम्रोतिरको केटाहरूले कहाँ भ्याउँछ त कुदाउने यार। यतातिरको मान्छेले बाइक कुदाउन हाम्रो गाउँको केटाहरूले कहाँ भ्याउने रहेछ त, होइन?
यतातिरको मान्छेलाई यो बाइक दिएर
यो त सक्दैन, सक्दैन यो बाइक त। कि चाहिँ पुरै कन्डिसनमा हुनु पर्यो,
कन्डिसनमा भयो भने लडाउँछ यो त होइन।
लडाउँछ। यस्तो चिप्लिन्छ यार। अनि हैट, बाटो देख्दा पनि यार मासलाई जोडले रन्काउनु मन लाग्छ यार, 50-60। ओ my God. सुत्नु खोजाइ त बाइकको होइन, यसलाई निन्द्रा लागिसकेछ। ओ my God, यस्तो बाटो हिँड्दा त ऐ खाएको चाउचाउ त यार गइसक्यो त होइन। यहाँ हेर्न काटेको हैट राम्रो।
हाल्दै हालेको
के गर्नु त, जसरी नि गाडी नै हाल्छ।
आधी भयो है।
भयो, आधी भयो लगभग।
बाटो त यस्तो छ अनि के नझुक्याउने यार। अब कुनाबाट जाउँ, गाडी नि गाडी।
डह्रो माटो रहेछ है त।
बाटो ठिकै रहेछ। लो लो, ए बाटो देख्दा पनि कसम मलाई यार चाउचाउ पकाएर खाने खालको छ हौ। अब भर्खरै खाएको चाउचाउ फेरि खाने बेला भइगयो नि। आमामा, भेडा पो पालन गर्नु भएको रहेछ है। बाख्री भान्जी छोड। बाटो देख्दा त यार बिर्स्यौ कि त सम्झना छ कि मनैमा भन्ने खालको पो छ त हौ।
मेरो त इन्जिनै हटिसक्यो।
ओहो हाँ,
मेरो त इन्जिनै हटिसक्यो।
ए सिरी खुरी खात खुत इन्टु करो भइसक्यो। इन्टु करो भने थाहा छ?
तपाईँको भाषा होइन त?
अँ
अघिसम्म त तिनवटा एक दुईवटा लिभर फुट्यो, अहिले सबै फुट्न थाल्यो। धकान्छ क्या।
हो ठिक छ। आमामा हो तपाईँको उफ्राइ। लु झरझर।
के भयो? बाइक के भयो?
हाँ
बुझ्ने?
यो झर्ना हेरौँ न यार कस्तो दामी छ।